यो दृश्यमा देखिएको खेल प्याराग्लाइडिङ हो। धरानमा रहेको पूर्वी पृतनाका नेपाली सेनाका खेलाडीहरू प्रशिक्षणमा व्यस्त छन्। साहसिक र पर्यटकीय सम्भावना बोकेको प्याराग्लाइडिङ खेललाई नेपाली सेनाले भ्रमण वर्ष 2020लाई सफल बनाउन पनि आफ्ना खेलाडीलाई तालिम दिइरहेको छ।
भिजिट नेपाल इयर 2020सँग पनि सम्बन्धित भएर रहेको छ। यो अहिले हाम्रो त्यो 23जना नेपाली सेनाका सदस्यहरूले हामी यहाँ तालिम गरिरहेका छौँ।
सन् 2018को अगस्त 18देखि सेप्टेम्बर 2सम्म इन्डोनेसियामा भएको 18औं एसियाली प्याराग्लाइडिङ खेलमा रजत पदक विजेता र नेपालको 8औं राष्ट्रिय खेलमा स्वर्ण पदक विजेता नेपाली सेनाका दुई खेलाडी विशाल थापा र विजय गौतम पनि प्रशिक्षणमा सामेल छन्। तालिमपछि सेनाले सातवटै प्रदेशमा प्याराग्लाइडिङका सम्भावना रहेको स्थानको खोजी गरी स्थानीय खेलाडीलाई समेत प्रोत्साहन गराउने योजना बनाएको छ। यसले प्याराग्लाइडिङ प्रशिक्षकको अभावलाई पूर्ति गर्ने विश्वास गरिएको छ।
अहिले पनि पोखरामा हाल आएर पनि 100जना पाइलटको भ्याकेन्सी नै छ, खाली नै छ, त्यो पूर्ति गर्नलाई। त्यसपछि त्यो दोस्रो फेजमा के छ भने यो खेल हो, जस्तो विगत इन्डोनेसियामा गयो, नेपालको उनै थिएन, मेडलै केही थिएन, प्याराग्लाइडिङले मात्र ल्याइदियो।
हाल प्रशिक्षण भइरहेको उदयपुर जिल्लाको बेलका नगरपालिकाको बोक्ताम प्याराग्लाइडिङका लागि उपयुक्त स्थान भएको विज्ञहरूको भनाइ छ। दक्षिणबाट वायु उत्तरतर्फ बहने, उडान र अवतरणमा उपयुक्त मानिएको छ। त्यसैगरी उद्धारका लागि पनि सहज हुने देखिएको छ।
यो साहसिक खेल अब काठमाडौँ पोखरा मात्रै नभएर पूर्वको धरानमा पनि यसले चाहिँ निकै रौनक जमाउँछ भन्ने हामीले विश्वास लिएका छौँ। एबी न्युज खबरका लागि विनय प्रधान, धरान।